प्योर अर्ग्यानिक वनस्पति घिचेको हाँडी घोप्टीहरू बबाल बबाल हुन्छ यहाँको चाहिँ होइन। अब यो पहाडतिरको बबालै हुन्छ।
बाख्राको मासु खानुहुन्छ दाइ भाइ?
अनि तितेपाती लाउने, भित्र नछिर्ने, बाहिर पकाउने, घिच्ने ओर्ने, अनि तितेपातीले छर्किने, अनि सक्यो त।
चाम्लिङ्गेले त छुनु नै हुँदैन।
होइन, हुन्छ छुनु। त्यो यस्तो मनले मान्यो भने जे घिच्दा पनि हुन्छ क्या। अब छेत्री बाहुनहरूले पनि त घिच्छ त, मजाले घिच्छ। सुँगुरको मासु कम्ती भाइरल हुन्छ, उनीहरूको भिडियोहरू हेर्नुपर्छ कि। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटाकाटा रेस्ट हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 29,000मा टु पिपल मुद्दा मिलाएको हाँडी घोप्टे। अब कति केजी हुन्छ होइन, जाँतेबाट लिएको आइटम हो। अब यो एउटा चाहिँ अलिक ठुलो चाहिँ काटेको हामीले अहिले। अब यो कति केजी हुन्छ है, आज फेरि चमाचम तरिकाले फेरि पहाडतिर पनि ढुङ्ग्रिनु पर्नेछ है। अब पक्का पनि यो मासुले त पुग्दै पुग्दैन, किनभने अब यो यतिको मासु भनेको हाम्रो सेकुवा कर्नर, लाफा सेकुवा कर्नरले नि लगभग उठाइ पनि दिन्छ होइन। उहाँलाई नै पुग्दैन भने अर्को होटेललाई पनि दिनुपर्छ। अर्को पनि चमाचम ब्युटिफुल लभली सुपर हिट भेज कि भेज बनाएको बनाएको हुनुहुन्छ डक्टर चाङले है। अब मासुको अर्डर पनि चमाचम आएको छ भने यो चाहिँ अब वनस्पति घिचाएको चाहिँ होइन, अन्नै घिचाएको हाँडी घोप्टी हो, तर मजाले नबढेको, सिर्फ 9 महिना पालेको भन्नुभयो बुहारीले भने आमा चाहिँ 7 महिना मात्रै पालेको भन्ने खालको कुरा पनि गर्नुभएको थियो होइन। अब हामीले 29,000मा मुद्दा मिलाएको हाँडी घोप्टे कति केजी चाहिँ हुन्छ त? अब हजुरहरूलाई सर्लक्क जोखेर पनि चमाचम देखाइदिनेछौँ। अब चारवटा पिस हामीले लगाइसक्यौँ भने अब यो भनेको चाहिँ हेडिङ। अचारको लागि चाहिँ स्पेसल हुने रहेछ, तर अब टक्क हामी चाहिँ यसरी 6 फ्याक बनाउँछौँ। 6 फ्याक बनाएपछि मासु काटेर बेच्नु पनि सजिलो है। हजुरहरू कोही नयाँ साथीभाइहरू हुनुहुन्छ, यही व्यवसाय गर्नु खोज्दै हुनुहुन्छ भने पनि टक्क यहाँबाट राम्रो राम्रो टिप्सहरू सिक्नु होला होइन। अब त्योभन्दा अरू त हामीले के भन्न सकिन्छ र। मैले लगभग 35 केजी चाहिँ पुग्छ होला भनेको थिएँ, 35 केजी चाहिँ पुग अपुग हुने पनि रहेछ। ल्या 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 जरो फेरि हो, जरो काँटाले अलिक थामेन जस्तो छ, काँटाले अलिकति थामेन जस्तो छ। ल 28 केजी हो। अब यो जोख्नु त फाल्टो कति पुग्छ, 28 र 6ले कति हुन्छ, 29 30 30 4 34 केजी साढे सर्लक्कसँगले सिर्फ 34 केजी साढे भनेपछि अब 29,000 भने 14,500 पऱ्यो। 14,500 प्लस 1,000 डक्टर चाङको गरेर 15,500 पऱ्यो होइन। अब हाम्रो मासु होटलले कसरी लान्छ भन्नुहुन्छ भने 470 रुपियाँ केजीले लान्छ होइन। लगभग लगभग अब बराबर नै हुन्छ, हाम्रो पनि ठिकै छ, कहिलेकाहीँ यस्तै पनि हुन्छ है। अब टाउको पनि चमाचम फोरेर म साथीहरूलाई देखाइदिइहाल्छु। अब टाउको फोर्दा चाहिँ पहिले यसरी थुतुनाबाट सर्र झिक्नुपर्छ है। पहिले यसो टाउको पनि भिडियो गर्नु पऱ्यो। ल टाउको फोर्नुको लागि रेडी बनाएको छु है। टाउको चाहिँ फोर्दाखेरि यसरी फोर्नुभयो भने एकैछिन जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भन्छ नि, नजान्ने मान्छेहरूलाई चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ। टक्क यसरी पछाडि बामफुकको दाबिलोले सट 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 हानेपछि यसरी लात्तै फुस्किन्छ पनि होइन। फेरि चमाचम यताबाट पनि हान्नुपर्छ। अब यति गरेपछि फेरि पछाडिबाट ठ्याक्क हानेपछि सर्लक्क टाउको निस्क्यो च्याफुको मासु। अब यो चाहिँ फेरि स्पेसल पोलेर घिच्नुको लागि बबाल हुन्छ यो मुख हो होइन, च्याफुको मासु हो। अनि आधी चाहिँ पोलेर खानु मिल्छ भने आधी चाहिँ फेरि सेक्वालाई पनि त्यति हुँदैन होइन, किमालाई चाहिँ स्पेसल हुन्छ यसको पनि। अब यो अगाडिको बङ्गारा झिक्न पछाडिको दाबिलोले नै हान्नु पऱ्यो है बामफुकको, किनभने यहाँको हड्डी अलिक कडा हुन्छ, बामफुकहरू बिग्रिनुहुन्छ हतियारहरू। ए सर्लक्कै यसरी आउँछ। यो हाँडी घोप्टोले नै खान्छ फेरि हड्डीहरू। जिब्रो पनि निस्क्यो, यहाँ चाहिँ अलिकति डट्टी हुन्छ जिब्रोमा, सर्ट पखालिदिनुपर्छ। ए यो पनि अब लभली पिस, यो भनेको चाहिँ ठ्याक्क यसको सेट हो यो जिब्रो। अनि त्यहाँदेखि यो कान पनि त्यसकै सेट है, कान जिब्रो च्याफुको मासु पठाउनु हो कान जिब्रो लिने मान्छेलाई, पोलेर खानु स्पेसल चमाचम। ल यति गरेपछि सर्लक्क।
मलाई दिनु नि।
ल माइजू अब दिइहालेँ, सक्यो सक्यो है मेरो माइजू। ल सकिगयो, ट्याक्क कान पनि निस्क्यो। अब यसरी टक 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 मासु पनि टक्क छुट्टिन्छ यो कान। ल ल यसरी टक्क छुट्याएपछि यो कान जिब्रोको सेट हो होइन। अब यसलाई पनि यति सट्ट पोलेर खाने खालको भाग चाहिँ अलिक बोसो नभएको नरिवल खाए जस्तो हुन्छ, कुरुक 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 हुन्छ यो। यो चाहिँ अब किमालाई टाउको फोर्नु पनि सजिलो छ, एकदम सजिलो साथीहरू, टाउको फोर्नु सजिलो। टक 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 टक, डक्टर चाङ नै हो नि म पनि, डक्टर चाङ चाहिँ।
ढिलो भयो।
ल माइजू ल ल भइहाल्यो अब, भयो यी सिद्धि त गयो माइजू। कति केजी माइजूलाई? 1 केजी। ल तपाईँलाई 1 केजी सिद्धो। ल माइजू यति हो, बाँकी नै यति हो कि। यसरी उल्टोबाट हान्ने सर्लक्क हड्डी छुट्टिन्छ। आधी केजी माइजू, 1 केजी करङको लगाइदिनु, फिलाको लगाइदिनु, कस्तो भन्ने माइजू?
फिलाको लागि।
फिलाको लगाइदिनु चमाचम।
बोसो हिजो लगेको बोसै बोसो भयो।
आजको पुरै हेर्नु न, यस्तो मजाको छ यो। ल आजको मजाको छ हेर्नु।
खोइ त बोसै बोसो छ।
कहाँ बोसो हो, बोसो कता छ भन्नु त, यो बोसो छ। कलेजो लगाइदिउँ अलिकति,
नलाउनु कलेजो पाउनु।
करङको लगाइन्छु ल थोरै, अब लभली नै लगाइन्छु। पहिलो बोनी हो कि माइजूको होइन, अब राम्रै लगाइदिनु पऱ्यो नि त मेरो माइजूलाई।
रातो लगाइदिनु न नानी।
ए माइजू हेर्नु न, रातै रातो छ त सबै, ए रातै रातो छ त। ल ट्याक्कै केजी मात्रै भएछ हौ, हेत्तेरिका।
अलिक मसिनो पार।
ल माइजू, माइजूहरू पनि साप्पी मासु खाने हो तपाईँहरू पनि नि। ज्वाइँ पनि लोकल लयो लयो गर्नुहुन्छ, लोकल त धेरै खानु हुँदैन माइजू, लोकलले धेरै प्रेसरहरू बढाउँछ क्या। बेलुकै पछि ज्वाइँले लोकलै लानुहुन्छ प्रायः आउँदाखेरि यहाँ।
रुँगेर भए पनि बनाइदिनु दाजु भन्नुहुन्छ। अहिले कतिजना हुनुहुन्छ माइजू तपाईँहरू?
8जना।
8जना हुनुहुन्छ है। ज्वाइँ पत्रीतिरै बस्नुहुन्छ नि?
कति?
बेलुका चाहिँ आउनुहुन्छ होला होइन?
कहिले कहिले।
ए, कहिले काहीँ आउनुहुन्छ? सोने?
सानै छ नि अहिले।
ए।
म पनि एक्लै छु भनेर।
जस ज्वाइँ मजाको हुनुहुन्छ हौ, साथीभाइहरू यताउति मिलनसार होइन, मजाको हुनुहुन्छ। अलि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि अब चाहिँ हामी भुसुने केराबारी जाँदैछौँ होइन। साथमा सुन्दरी भाइ र म मन्ना क्याफेमा आएर पनि चमाचम beautiful lovely super hit coffee पनि ढुङ्ग्राइसक्यौँ होइन। केही राम्रो काम गर्नु जाँदै गर्दा चाहिँ गुलियो चिज खाएर गयो भने अवश्य काम सफल हुन्छ होइन। हुन त अब लेटाङ बस्ती जबरजस्ती लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँती चाहिँ अब ढुङ्ग्रिसकेपछि जहाँ पनि जसरी पनि लडीबडी गरेर हुन्छ के गरेर हुन्छ मुद्दा त मिलाइन्छ है। र स्पेसली बवाल छ हाम्रो मन्ना क्याफे पनि, भित्र पनि भाइ भिजिट गराइदियो हल्का। मन्ना क्याफे पनि यसो भिजिट गरिदिनु होला, बबाल चमाचम beautiful lovely super hit special कफीहरू पनि पाउनुहुन्छ भने केक सेक पनि पाउनुहुन्छ है। एकदम दामी छ। यो चाहिँ हाम्रो देखाउ न, यतापट्टि हाम्रो श्री शान्ति भगवती माध्यमिक उच्च विद्यालय सुसन किराँती, म पनि यही स्कुलमा पनि पढेको हो है। धेरै साथीभाइहरू पनि यो स्कुल पढ्नुभएको छ भने र हजुरहरूको मोबाइलमा मेरो भ्लग आयो भने पनि चमाचम तरिकाले यसो म पनि यही स्कुलमा पढेको हो भनेर पनि भनिदिनु होला है। साउनी पनि ब्युटिफुल लभली नै हुनुहुन्छ। ब्याक गियरमा देखाइदियो मेरो भाइ साउनीलाई पनि, क्याफेको साउनीलाई पनि चमाचम एकदम लभली सर्भिस पनि हुन्छ। हजुर पनि यसो मुन्टिनु भयो भने, लेटाङतिर मुन्टिनु भयो भने चाहिँ आएर न्यु रोड भित्रपट्टि मात्रै पर्छ, चमाचम ढुङ्ग्राइदिनु भन्दै अब चाहिँ हामी सर हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि सुन्दरी भाइ र म जाने है। ल फेरि पनि चमाचम तरिकाले अब हामी चाहिँ आफ्नो गन्तव्यतिर पनि लाग्दैछौँ भने युकेबाट पनि हाम्रो विजय दाईको साथीले पनि भ्लगहरू हेर्नु हुँदो रहेछ। हाम्रो विजय सुब्बा दाईको हाउस चाहिँ यही हो होइन। अब धेरै 15-16 दिन भयो भ्लग हेर्नु थालेको, तर एकदम खतरा मनपर्छ भाइ तपाईँको भ्लग चाहिँ। पछि नेपाल आएपछि हामी भालेपति खुङ्गी सहितै हजुरको लाटागाडा फ्रेस हाउसमा पनि मुन्डिन्छु भाइ पनि भनिदिनु भएको छ है। दिदीले पनि धेरै धेरै धन्यवाद, लभ you छ दिदीलाई। अब हामी चाहिँ स्याहार यो चाहिँ मिलन चोक है। अब डिजे क्याफे पनि यहाँनिर छ। हाम्रो लप्सन किराँतीको ह्याप्पी बर्थडे यहीँ हुने हो जहिले। लेटाङ पनि बबालै भइसक्यो नि त, बबाल पनि बबालै भइसक्यो। यो लेटाङ बजारको सिरान सिरान हाट बजार हो, दामी छ, चमाचम छ। अब चाहिँ हामी गुवाबारी डाँडा उकालो, अब उकालो लाग्नु थाल्यो। हाम्रो स्कुटीले तान्छ तान्दैन होइन, त्यो पनि अब सोच्नै पर्छ हामीहरूले। अब भित्रको गुदीहरू चाहिँ राम्रो चाहिँ राम्रै छ, मजाले नै बनाएको छौँ। यो गुवाबारी डाँडा हो। अस्ति यहीँनिर एउटा गाडी पनि झ्याम्पास भएको हो होइन, पल्टी फलास भएको हो, तर मान्छेलाई केही पनि भएन, गाडी मात्रै पल्ट्यो। अब बन्दैछ ग्रामीण क्षेत्रलाई हिजो पनि भन्दै हुनुहुन्थ्यो टिकटकमा पनि। अब यो भनेको चाहिँ पहाड हिल साइड हो, जस अहिले धेरै राम्रो हुँदैछ हिल साइड पनि। म ठाउँ ठाउँमा भ्लग बनाउँदै देखाउँदै गर्छु हजुरहरूलाई है, हाम्रो लेटाङ कस्तो चाहिँ छ त भनेर पनि। अब यहाँको विशेषता भन्नुपर्दाखेरि अब यो चाहिँ होटल व्यवसाय, रेसिडेन्ट एरिया एकदम लभली ठाउँ हो। मान्छेले धेरै सम्पत्ति कमाएपछि अलिक एकान्त कुनामा बसौँ रमाम शान्त भावमा होइन भन्ने सोच हुन्छ पनि। स्वास्थ्य नै धन हो भनिन्छ। अब बुढेसकाल लाग्दै गएपछि अब उमेरमा त अब पैसै कमाउनु पर्छ होइन, जहाँ जसरी बसे पनि। तर उमेर ढल्किँदै गएपछि चाहिँ यस्तो ठाउँ धेरै मान्छेहरूले रुचाउँछ। एकदम लभली छ हाम्रो लेटाङ गुवाबारी डाँडा, टप टप नै पर्छ। अब यता चाहिँ होटलहरू छ धेरै चाहिँ, होटल गेस्ट हाउस होइन। यतैको जग्गाहरू पनि हजुरहरूलाई मैले देखाइदिएको।
हाम्रो बाङ्गेको दिदी बाङ्गिँदै आएको भनेर पनि हजुरहरूलाई। अनि मेरो जग्गा चाहिँ यहाँ माथि समाल डाँडामा पनि छ, चमाचम ब्युटिफुल लभली सुपर हिटै छ जग्गा पनि त्यहाँ माथि है। अब अस्ति हाम्रो डल्लर भाइ युएसबाट आउँदाखेरि पनि हामीले चमाचम घडीचरा लोकल आइटम चाहिँ यो होटलमा बसेर पनि ढुङ्ग्राको चेम्जोङ होटलमा। दिदी के छ? ल अब हामी सिधै सरासर जाने हो। यो चाहिँ होटल व्यवसाय गर्ने टपमा पनि चाहिँ एकदम दामी। राति बेलुका भएपछि यतापट्टिको अब यो पूर्व क्षेत्र पर्छ यो चाहिँ है, लक्ष्मीमार्ग ए पथरी बेलबारी ए पथरी दमक झापाहरू सबै देखिन्छ यहाँबाट। अब यो बाटो भन्नुहुन्छ 6 नम्बर बुधबारे जाने बाटो हो यो मेन हाइवे। तर हामी चाहिँ अब यहाँबाट ठ्याक्क लेफ्ट लिनुपर्छ यो झन्डादेखि अलिक मासतिरबाट। अनि मेरो जग्गा भने चाहिँ यो माथि टुप्पामा पर्छ है। होटल व्यवसाय गर्नेको लागि बबाल लभली ठाउँ छ, लभली लभली। 5 रोपनी भनेको 8 कट्ठा हो सिर्फ। अब यताबाट यो यही खालको बन्दैछ पिच सबै माथि 6 नम्बर बुधबारीसम्मै, धनकुटा राजारानी पाँचथर फिदिम। यी अब हामी चाहिँ वारङ्गीतिर जानुपर्छ, यो वारङ्गी जाने बाटो हो। अहिले चाहिँ हामी भुवा खोलादेखि पनि भुवा खोलाको सिरान सिरान पुल छेउमा पनि आइसक्यौँ साथीहरू। अब यहाँ पनि झर्ना चाहिँ थियो पहिले, सानो झर्ना थियो। यो झर्ना चाहिँ पानी आउँदा मात्रै ठ्याक्क देखिन्छ, अहिले चाहिँ देखिँदैन। यहाँनिर छ झर्ना पनि, बबाल दामी नै हुन्थ्यो। तर अहिले अब बाटो बन्ने क्रमले गर्दाखेरि झर्नाहरू पनि सबै बाङबुङ भएको छ। तान्नु चाहिँ पऱ्यो, तान्नु पऱ्यो, तान्नु पऱ्यो गाडीले। आहो जस गाडी थोत्रै भए पनि त्यसको भित्रको गुदीहरू सब नम्बर 1 छ। सिधै सिधै हाम्रो 17 सिटे पनि आउनु चाहिँ आउँछ है। यहाँ पनि बर्खामा चाहिँ आएको थियौँ पहिले हामी, आमामा बाटो चिप्लेर फेरि बर्खामा चाहिँ गाह्रो क्या, यतापट्टि यही साइड बर्खामा चाहिँ गाह्रै हुन्छ 17 सिटेलाई, तर हिउँदोमा त दामी नै हुन्छ। बाटो चिप्लेर लडेर ब्रेक नलागेर बाइकको त्यस्तो पो हुन्छ त। तान्छ क्या हौ हाँडी घोप्टे, चारवटा हाँडी घोप्टे हौ यस्तो उकालोमा त। तर ज्यामार त ज्यामारै छ हाम्रो फेरि गाडी अतुल कम्पनीको पनि तान चाहिँ तानै नै हुन्छ। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नको लागि चाहिँ हामी भुसुने केराबारी पनि मोन्टिसकेका छौँ है। अब बहिनीहरूले चाहिँ यहाँ सब्जीमा पानी पनि लाउँदै हुनुहुँदो रहेछ है। अब यो पानी लाउने स्टाइल चाहिँ दामी नै लाग्यो मलाई। ठ्याक्क पाइपमा दुलो बनाउने रहेछ, छप्पनी जस्तै बनाउने, माथि टुप्पापट्टि चाहिँ बिर्को लगाइदिएपछि ठ्याक्क पानी सिरिरिरिरिरि बग्दो पनि रहेछ। साह्रो मेहनती छ भाइ बहिनी पनि। यहाँनिर पहिलोचोटि आउँदा चाहिँ मैले यहाँ लट्टेको सागै साग सागै ए लट्टे भन्छ रायोको सागै साग रोपेको थिएँ सबै यो गराहरूमा होइन। यहाँ पनि मैले भिडियोहरू चाहिँ बनाएको थिएँ। यसरी कस्तो मजाले पानी पनि सरर आउँदो रहेछ। ठ्याक्क प्याजहरूमा पनि सब्जी खेती एकदम मेहनती छ यहाँको भाइ बहिनी, प्योर अर्ग्यानिकहरू हो यो रायो पनि। यो चाहिँ बिउ राखेको होला रायोको। लसुनहरू यतापट्टि यस्तो मजाले हेर त आमा कति साह्रो पौरखी। हाम्रोतिर त हाम्रो चाहिँ सासूको छोरीहरू यति साह्रो पौरखी छैन हौ, सिर्कोना हान्नुपर्ने भएको छ मैले पनि हौ। ल अब चाहिँ हामी हाँडी घोप्टे त्यो हेर्नु लागि जाउँ। प्योर अर्ग्यानिक वनस्पति घिचेको हाँडी घोप्टेहरू बबाल बबाल हुन्छ यहाँको चाहिँ होइन। अब यो पाहाडतिरको बबालै हुन्छ। कुन चाहिँ हो भाइ? यो चारवटा भन्थ्यो त अनि हौ। ए अब अरू कहाँ आम्मामा, म त भाइकै एकै ठाउँको पो होला, उठाउनु पर्ने होला, तिम्रै पो होला चारवटा भनेर सोचेर आएको त हौ।
अब फेरि यहाँबाट एउटा घिसार्नु, अर्को त्यहाँबाट घिसार्दा त मरिन्छ त हौ भाइ हौ।
त्यहाँ माथि दुईवटा छ, उयो घरमा, उ त्यो घरमा दुईवटा छ।
हँ, अब त्यत्रो माथि चाहिँ फेरि कताबाट जानु अनि फेरि?
गाडी पुग्छ त, बाइक त्यहीँ पुग्छ।
हत्तेरिका भाइ यार, म त तिम्रोमै होला चारवटा भनेर सोचेको थिएँ क्या।
अनि पर रोड छेउमै छ एकजना लिम्बुनीको।
अब पाहाडतिर चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ साथीहरू होइन। यसरी एउटा घर यहाँ हुन्छ, अर्को घर कहाँ माथि हुन्छ। यस्तो काल्नै काल्न पनि झिक्नुपर्ने हुन्छ हाँडी घोप्टीहरू हामीले। दुःख चाहिँ दुःख हुन्छ पाहाडतिरको हाँडी घोप्टे। प्योर अर्ग्यानिक चाहिँ अर्ग्यानिक हुन्छ, खानुको लागि चाहिँ बबालै हुन्छ। अनि भाइ यो दुइटै ढुङ्ग्राइदेऊ नि त हौ तिमीले हौ, हाम्रो 17 सिटैमा ठिक्क पनि हुन्छ।
अनि यो त अब ऊ विदेशबाट आउँदैछ कि एकजना भाइ, एकजना के मेरै कान्छो भाइ आउँदैछ, उसलाई राखिदिएको।
अँ अँ अनि कति चाहिँ घिच्छ त? अब गर्मी पनि चढिसक्यो, छेरेर मर्दैन। 2-4 केजी लाटाकाटा फ्रेस हाउसबाट लिएर घिचाउँदा भएन त?
डल्लै खुवाउने अरे नि त उसले फेरि।
हेट, यत्रो त घिचिसक्दैन।
राख 10-11 सालपछि आउँदैछ अनि राखिदिएरै।
म जाँतेको एउटा दिदीले जति नै सालपछि आए पनि नि भाइ होइन, जाँतेको एकजना दिदीले पनि ससुराले सुँगुर बेच भन्यो, बुहारीले नबेच्ने भयो। पोही आउँदैछ भाइ, पहिला घिचाउनु पर्ने भन, छेरौटी चलेर पम्चर हुन्छ होला तपाईँको पोही, मोटो पनि छ, गरी महिना चढो, हङ्ग्रा अहिले पाङ्रा निले जस्तै मर्ने गरी घिच्ला। कहाँ साउदीबाट आउँदैछ नि, अँ साउदीबाट भन्थ्यो। 3 दिनपछि त सिलाइन पानी चढाउँदै थियो क्या बजारमा, धेरै घिचेर।
धेरै खाएर
त्यस्तै हुन्छ नि फेरि भाइ, 2-4 केजी ल्याउने घिचाउने नि।
त्यति साह्रो।
अब यो चाहिँ कतिमा लानु त भाइ?
अब कति केजी पुग्छ? 60 केजी त पुग्छ होला।
अब फेरि ऐठन पर्ने खालको कुरा गर्छ मेरो भाइले। अब यहाँ आएर 60 केजी भन्दैपछि त अब जिउँदो लास अररै हुने खालको कुरा गरिदिन्छौ यार, म त मर्दिनँ त भाइ।
जोख्यो भने चाहिँ पुग्छ। अब त्यसमा तपाईँहरूले अब मिलाएर लाने।
जोखो भने चाहिँ होइन कि यो अब सुँगुर कति महिना भएको भने त जगटा हेर्दा त अलिक छिप्पेकै जस्तो देख्छु।
यो वर्षी नआएको,
वर्षी पुगेको सुँगुर यत्रै मात्रै हो त?
वर्षी पुगेको होला हौ, नआएको नि।
होइन भाइ, 11 महिनाको सुँगुर मैले 1,11,000मा चारवटा लगेको यार, कत्रो कत्रो सुँगुर। यो त वर्षी नआएको भन्छौ, होइन होला वर्षी पुगेको त कि
पोसाएको छैन नि यिनीहरूलाई। पोसायो भने त ठुलो हुन्थ्यो नि।
ठुलो हुन्छ।
दाना सानाहरू दिएर उ गरेर पोसायो भने त अब हामी सिमसाग र केरा मात्रै दिन्छौँ, अनि ब्राउन भुस,
अँ सिमसाग केरा है, केरा।
सिमसाग अनि केरा अनि ब्राउन भुस मिसाएर दिन्छौँ।
हेर त त्यसको हक्स नै पुरै हरियो नहरियो पुरै। लु हक है, मुद्दा चाहिँ मिल्छ है जस्तो लाग्यो कि भाइ। अनि कतिसम्म चाहिँ लानु त यो भाइले भन त? अब यो सुँगुरलाई कति चाहिँ लाएर लानु भाइ हौ? यहाँबाट लाँदाखेरि त खर्च पनि धेरै चाहिँ धेरै नै आउँछ भाइ हाम्रो।
खर्च 1000 रुपियाँ।
हजारमा त कहाँ लान्छ हौ गाडीले भाइ यार, टेम्पूले पहिले पनि उहाँ 1500 कि 2000 रुपियाँ मागेर
टेम्पो होइन, 1000 रुपियाँमा लगिदिन्छ त यहाँबाट टेम्पोले।
1000 रुपियाँ पनि लगिदिन्छ भने ल्याइदेऊ भाइ, पठाइदेऊ गाडी टेम्पूवालालाई भनेर पठाइदेऊ है त, मलाई पठाइदिन्छौ? लु भन।
अनि तपाईँको 17 सिटे खोइ
17 सिटे त कहाँ आउनु, यहाँ ल्याउनु कता ल्याउनु सकिँदैन। त्यो ल्याउनु भन्दा बरु मलाई त पैसा दिनै सस्तो नि 17 सिटेमा ल्याउनु भन्दा त।
आउँछ त।
बाबा कतिमा लानुपर्ने यो? अब भाइले यहाँ 20,000 भन्दैछ, यहाँ टेन्सन भयो त मलाई त।
त्यहाँ ए टेम्पोमा लगिदिनु भन्छ त।
यहाँ त मटाए पनि छ बहिनी त, गाला पुरै पुर्नेको जुन जस्तै ढ्याप्प भइगएछ, मोटे छ हाम्रो बुनु पनि। कतिमा चाहिँ लानु यो हाँडी घोप्टे?
अब कतिमा तपाईँ पहिला
यो म दुइटै सँगै एकैचोटि उठाइन्थ्यो बरु, एउटै दुई देऊ न हौ।
मान
यहाँ गाउँको घिचाउ न त भाइलाई अरू अर्को।
होइन, अस्ति अर्कोले माग्दै थियो कि नदिएको, म सधैँ तपाईँलाई दिने अब भनेर, के अब सधैँ तपाईँलाई मात्रै दिने भनेर।
अँ त्यही त बाबा हो, त्यही सोचेर मैले चाहिँ अब बहिनी, नत्र त अहिले हाँडी घोप्टे जताततै उहीँ छ प्रशस्त। के हो भन्दाखेरि भोलिको दिनमा साह्रो गाह्रो पर्दाखेरि चाहिँदाखेरि त्यहाँ गाउँमा पनि मान्छे चाहिँ राख्नुपर्छ ठाउँ ठाउँमा हामीले भनेर पनि म चाहिँ यहाँ मुन्टेको हो कि बाबा, नत्र मुन्टिने पनि थिएँ। सबै फाइदाका लागि त कुद्छ होइन, तर हामी चाहिँ अब बुझ्नुपर्छ भोलिको दिन मान्छे चाहिन्छ भनेर।
लु भन्नु न तपाईँ कति लु तपाईँ आफै भन्नु न।
यो दुइटै देऊ नि त, दुइटै।
अहिले यो त होइन, उ त्यो आउँदैछ क्या भाइ।
कहिले आउने भाइ चाहिँ?
यही महिना।
बेच्नु त बेच्ने थियो कि अब उसले अस्तिदेखि नै भन्यो पाल्दिनै पाल्दिनँ भनेर पालिदिएको नि उसैलाई, नत्र त कहाँ हामी राख्नु नि।
ऊ माथि छ त दुईवटा छ, उपर एउटा छ होइन।
अनि बाबा अनि त्यो पल्लो गाउँ वल्लो गाउँ कुद्नुपर्छ, स्या स्या भइँदैन, मरिँदैन, उठाउनु झ्याउ हुन्छ।
त्यो होइन, झन् त्यो सखुवापट्टि त्यही हो, तपाईँहरू सखुवापट्टि आउनु होइन
यो चाहिँ कतिमा चाहिँ लानु त भाइ? लु भन लु।
लु।
दाम गर्ने उसलाई।
दाममा अब कति 19,000 दिन्छु ल।
अब है 20 ए 22, 20.5, ए 20
19। ओ फेरि 20 फेरि 22 भन न, भन भन, जति भन्दा पनि हुन्छ, भन्नु त जे भन्दा पनि हुन्छ, म रिसाउँदिनँ त।
होइन, 20.5 दिएको क्या, दुईटालाई त कति 41 42 हजार दिएको के। अनि उसले पनि दुइटै माग्छ क्या, उसले पनि दुइटै माग्छ।
लु भन, यस्तो नि त, अब यत्रो टाढा आइसकेपछि गाडीमा लोड गरेर लानुपर्छ होइन, अनि एउटैको लागि मात्रै त कहाँ आउनु भन्ने पनि हुन्छ कि। वनस्पति घिचाएको सुँगुर वेट पनि हुँदैन। यो चाहिँ अब मैले के हो भनेर लानु खोजेको पनि भने, यो हाँडी घोप्टे चाहिँ अमेरिकाबाट हाँडी घोप्टे वनस्पति घिचेको अर्ग्यानिक खजना घिचेको चाहिँ मालहरू भेटाउनु भयो भने अचार बनाएर हामीलाई पनि पठाइदिनु भनेर चाहिँ अमेरिकावाला साथीभाइहरूले, नेपाली साथीभाइहरूले चाहिँ अर्डर गर्नुभएको छ। लु ठिकै छ, म भोलि जाँदैछु माथि मेरो बहिनी भाइकोमा, त्यहाँ मुद्दा मिल्यो भने चाहिँ सम्झिनुहोस् अचार पाउनुहुन्छ तपाईँहरूले। अब त्यत्रो
अब यता त अर्ग्यानिक अर्ग्यानिक
एउटाको डल्लै बनाउनु पर्ने।
त्यत्रो टाढो पठाउनु त अलिक राम्रो लभली नै घिचाउनु पऱ्यो नि त।
धेरै।
त्यो भएर पनि हो क्या।
भन्नु नि त।
लु लु 20,000 भयो नि त। लु अब लु लु जाउँ, ल बाबा लान्छु लान्छु, लु अब लु जाउँ त माथि। ल हाम्रो अब भाइ र बहिनीकोमा चाहिँ 20,000 मुद्दा मिलाइयो, अलिक ढिलो ढिलो पो हुन्छ हामीहरूलाई है। म मासुको अचार डेलिभरी गर्नु पनि जानुपर्ने छ, ढिलो चाहिँ ढिलो। आन्टी नमस्कार, नमस्कार अङ्कल नमस्कार, आरामै हुनुहुन्छ?
अनि
फेरि पो आयौँ त हामी त हाँडी घोप्टे लिनुको लागि।
आउनुपर्छ नि।
ए ल है ल अङ्कल, ल मुद्दा मिलिसक्यो मुद्दा।
अनि मुद्दा मिल्यो त,
तपाईँको टिभीमा देखाइदिन्छौँ कि
चिसो आएर
ल ए चिसो नखाने बाबा, छोडिदेऊ, अहिले ढिलो हुन्छ, अहिले पहिले माथितिर जाउँ अनि जाउँ।
आमा बुवालाई, अनि
लु लु ए लु है लु आमा हेरिदिनु है, हेर्नु चाहिँ।
मजा लाग्छ अरे क्या तपाईँको भिडियो।
अब त यसमै झर्ने, यसमै उतै उतै हो।
ए उता उतै हो, त्यहाँदेखि चिसो घिचेर जाउँ न त। लु ल्याऊ, एक एक गिलास घिचेर जाउँ।
अन्त
लु ल्याऊ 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 ल्याऊ, यहाँ आइसकेपछि बहिनी भाइकोमा आएपछि घिच्नै पऱ्यो नि त चिसो त। ल सुन्दरी भाइ बस। बहिनी आमा बुवालाई पनि बिदा माग्यौँ, चिसो चिसो पनि खानु दिनु भयो। अब यहाँ मासतिरपट्टि पनि छ अरे भाइले, अब यहाँ मासतिरपट्टिको पनि मुद्दा मिलाइदिन्छु भन्दैछ। आहो कति साह्रो गतिलो हौ भाले त हौ भाइ, भाले त छैन बेच्ने यता।
बेच्ने चाहिँ भन्यो भने त
हेर त यो त साह्रो मजाको भाले रहेछ हौ। ओहो गतिलो भाले, अँ साह्रो मजाको। ल ल साथीहरू, आम्मा त्यहाँ तलदेखि भाइको घरदेखि पनि यो देखिएको हामी आएको बाटो हो है। ठ्याक्क यो घरबाट पनि चढेर अब यतापट्टि आउनुपर्ने। हाम्रो भाइ चाहिँ अघि अघि गइसक्यो है। आम्मा मर्केले हाम के साह्रो बा। त्यही भएर पनि पहाडतिरको मान्छेहरू चाहिँ स्वास्थ्य निरोगी होइन हुन्छ। अब उकाली ओह्राली गरियो भने लेफ्ट राइट पनि हुन्छ। यी हेर त पठाक्रीको बच्चाहरू माउहरूलाई चाहिँ चरनमा लगेर होला। नानीहरू चाहिँ छ यहाँ, हेर त कति मजा मजाको केटाकेटीहरू। आमा एक्लै लैछ नि त नक्कली त मामु आमाहरू चारोमा। बाजे के गर्नुभएको यो
हरन्डी हो, के गर्नु, हरन्डी हो।
अदुवा? यो त बेस हर्दी, अँ लिम्बू भाषाबाट हर्दी।
हर्दी लिम्बूले त
हुनु न दिदी है,
गोठा लगाउनु
हाँडी घोप्टे चाहिँ कता रहेछ? लु जाउँ हेरौँ। हाँडी घोप्टेहरू यहाँ दुईवटा, टु पिपल।
यो चाहिँ अलिक ठुलो छ,
यो एउटा अलिक ठुलो, यो अलिक सानो रहेछ नि, अलिक सानो नै सानो रहेछ।
बाक्लो रहेछ।
साथीहरू अब यहाँको पनि हाँडी घोप्टे चाहिँ हेऱ्यौँ। अब बहिनीले फोन बोकेर लानुभएको रहेछ, फोन चाहिँ यहीँ छोड्नु भएको रहेछ हाउसमै बाख्रा चराउनु लागि। यो डाँडादेखि माथितिर जानुभएको छ अरे। अब यो हाँडी घोप्टेको चाहिँ लगभग लगभग फोनमै पनि हामी मुद्दा मिलाउँछौँ होला। अब भाइले चाहिँ फोनमै कुरा गरौँ न त दाजु, अब छैन भन्ने खालको कुरा पनि गर्नुभयो। यहाँ पर अब एउटा पनि छ अरे। हाम्रो सुन्दरी भाइ चाहिँ स्कुटी लिएर यहाँ यता कता बसिरहेको होला भाइ पनि, ढिलो भइसक्यो मलाई पनि दाजु भन्दैछ केटोले, 1 घन्टामा पुगेर आइन्छ भने भन्नु चाहिँ। तर अब गाउँ डुल्दा डुल्दै 1 घन्टा समय चाहिँ यहीँ पनि खेर गयो होइन। ल धेरै राम्रो ठाउँ छ। ल यो त उयो कराएको होइन भाइ, फिस्टा। अँ फिस्टा पहिले पहिले हाम्रोतिर पनि निकै हुन्थ्यो, अहिले त सबै वन जङ्गल मासिएर क्या भाइ। अँ छैन हौ फिस्टाहरू हौ।
अन्त यहाँ त कति छ चराचुरुङ्गीहरू त।
यता त अनि साफी नै छ नि, साफी पनि। नत्र पहिले हामी सानो हुँदाखेरि धेरै कराउँथ्यो क्या, ताप्रे घारी हुँदी पनि फिस्टा चराहरू कति कुदिन्थ्यो। हामीले त कुदेर गएर यसरी ताप्रे घारी मार्दाखेरि मार्थ्यौँ पनि हो, पक्रिन्थ्यौँ पनि फिस्टाहरू।
राति त सकिन्छ।
दिउँसै पनि हो बाख्रा चराउनु जान्थ्यौँ कि, वनमारा घाँडीमा हुन्थ्यो, कुदेर गयो लाताले झ्याप्पै हान्दाखेरि चेप्टिन्थ्यो क्या। अहिले त छैन नि, त्यहाँ मान्छे नै हुनुहुन्न रहेछ कि। अब यहाँ छ अरे एउटा, खै अब सिद्धिहाल्यो, सकिगयो। आउनु बर्खामा त यहाँ पनि पानी जोड आउँछ नि भाइ।
ठुलो हुन्छ। धान रोप्छ पानीले।
धानहरू फल्छ है यहाँ भाइ?
फल्छ मजाले। तराईमै जत्तिकै फल्छ।
फल्छ है।
पानी चाहिँ पुग्यो भने पानी चाहिँ पुग्छ र।
यो पल्लो डाँडाको चाहिँ अम्ली छैन भाइ यो फुलेको। अब यो थुत्ने बेला भएको भाइ।
थुत्ने बेला अब थुत्दैछ, थुत्नु।
उयो पल्लो चाहिँ हरियो।
थुतिसकेको त चाहिँ।
ए त्यो थुतिसकेको हो?
त्यो थुतिसकेको।
ए थुतिसकेको चाहिँ पुरै हरियो आउँदो रहेछ नि, हरियो भएर।
घाँस मात्रै हुन्छ नि।
अँ यो बाख्रा बस्तुलाई घिचाउनु,
बाख्रा बस्तु गाईलाई काटेर।
अँ यसकै बार पनि बनाउँदो रहेछ नि पछि। अनि भाइ अब यसमै फेरि फल्दैन होला होइन, अब काटेर फ्याँक्नुपर्छ नि।
काटेर अनि फेरि टुसा आउँछ।
ए फेरि टुसा आउँछ? ए
गाडी चाहिँ यहाँनिर राख्नु न भाइ, त्यो बाटो निस्किन्छ।
ए उतापट्टि बाटो रहेछ नि त होइन। ल गाउँघर चाहिँ यस्तै हुन्छ है साथीहरू। अब एउटा कहाँ हुन्छ एउटा कहाँ हुन्छ होइन। छनु चाहिँ छेउछेउ छेउछेउ नि हो सम्झिँदाखेरि, तर हिँडेर जाँदा आउँदा धेरै टाढो। एउटा पठाक्री चाहिँ ढुराउनु पर्थ्यो खै त
यहाँ पनि बाख्रा त थुप्रो छ, सुत्नु न एकचोटि त्यहाँदेखि
तितेपाती। खोइ त अनि बाख्रा सबै चरनमा लगिसकेछ, ढिलो आइयो नि हामी हो। ल
छ भने होइन, छ भने भोलि आउँदाखेरि
अँ भोलि आउँदा चाहिँ एउटा मुद्दा मिलाएर लानुपर्ने भयो।
बिहान चाहिँ सानो आउनु, दिउँसो फेरि आउनु, दिउँसो सबै जान्छ।
होइन आउँदा त बिहानै आउनु पऱ्यो नि भाइ। रातै आइछ आइछ, टोक्दैन नि। आइछ आइछ, यो बाख्रा गोठालो गर्ने होला। आइछ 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 आइछ। लु है नमस्कार है, नमस्कार अङ्कल नमस्कार। यहाँ हजुरहरूकोमा पनि हाँडी घोप्टे छ अरे र हेर्नु पाएको।
हेर्नु आएको अब त्यहीँ भर्खर चारो।
त्यत्रो सानो।
ल बहिनी त अघि पो आइसकेछौ त यता। आइ आइ यताबाट नजिक पर्छ। गलेर मऱ्यो हामी। ल साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अब हेर्नका लागि जानु आँटेको। बुहारीले चाहिँ अब मुढासुडा ल्याइदिनु भयो है, बस्नु न भन्दै पनि हुनुहुन्छ। हामीलाई समय पनि अलिक कम्ती कम्ती छ। लु आउनु त, देखाउनु हिँड्नु आउनु त। लु अघि हामी आएको चाहिँ ऊ गएको चाहिँ ऊ त डाँडामा देखिँदै गरेको घर होइन। अनि यता हाम्रो भाइ बहिनीको चाहिँ यतापट्टि हो घर। अब अहिले फेरि यतापट्टि आउनु न आउनु, दाम काम गर्ने मान्छे पनि आउनु पर्यो। के कतिमा अब भन्ने हो, मुद्दा मिल्छ मिल्दैन होइन। ल आऊ त।
उतै छ मालिक।
ए लु ए हो के छ भाइ? लु आऊ त। यो त फेरि बाल्कोनीमा पो रहेछ त हाँडी घोप्टे त बाल्कोनीमा। लु हेर त यी प्योर अर्ग्यानिक वनस्पति आइटम खिचेको हाँडी घोप्टेहरू चाहिँ यो हो होइन। पहाडतिरको मिठो हुन्छ, दामी हुन्छ, लभली नै हुन्छ। अर्को सानो भनेको यो हो कि अर्को छ सानो चाहिँ?
सानोभन्दा पनि धेरै बोराहरू
अँ हेरेँ त्यो एउटा हेरेँ, एउटा यो रहेछ होइन। उता त कान्छ। आम्मामा वनस्पति चाहिँ प्योर वनस्पति अर्ग्यानिक
यिनीहरूको झन् ओरिजिनल खाएको।
ओरिजिनल चाहिँ। यो के को चारो हो?
सिमसाकै हो यो पनि।
उयो कामले होला,
कामले
कामले भने कस्तो हुन्छ हौ?
खस्रो पात हुन्छ नि जङ्गलतिर।
अँ अँ त्यो घिचाको है। ओहो, त्यहाँको चाहिँ घिचेको घिच्नु पनि पर्छ नि हौ, आफूले पालेको होइन।
यो एउटा चाहिँ हामीलाई खाइदिएको।
लेटाङ्गोले मात्रै घिच्नु हुँदैन, यता गाउँघरमा पनि घिच्नुपर्छ। उता त कान्छा उता जा, अब खाँदैछ बिचराले, घिच घिच लु घिच। कति राख्नु भएको छ दाम चाहिँ?
अनि यो पनि लानुहुन्छ अरे मिल्यो भने चाहिँ।
त्यो सानो पनि हुन्छ लाँदा, किन त्यो त बढ्दै होला त बुहारी, कि यसको मिति पुगिसकेको?
सँगसँगै त मेरो पर छैन, त्यो ठुलो तिनीहरूसँग एकै बेतको
अँ ए ए त्यो ठुलो र यो सँगैको हो?
तर एकैपल्ट बिहाको, तर यिनीहरू अलिक सानो बढेको।
भनेपछि यसलाई त कारबाही नै गर्नुपर्ने रहेछ, यसलाई पनि।
नबढेर नबढिकन कारबाही गर्नु अनि मान्छे नबढ्दा चाहिँ
अँ नबढेकै भन्नु पऱ्यो।
मान्छे नआउँदा
तिनीहरूलाई पनि गर्नु होला नि त नि कारबाही।
मान्छे नबढ्दा पनि कारबाही त गर्नै पर्ने हो कि सिर्कना हान्नै पर्ने हो।
यतातिर मलाई फेरि
लु यता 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 यहाँ फेरि हाम्रो बहिनी फेरि सानो छ नि फेरि उता। लु कतिमा चाहिँ लैजाऊँ त अङ्कल? ए अङ्कल पनि फेरि छोटै हुनुहुन्छ नि फेरि। अङ्कललाई फेरि पेच पर्छ है।
कति केजीको हेऱ्यो भाइ?
अब कति केजी भन्दा पनि कतिमा चाहिँ दिनुहुन्छ यो दुईवटा भन्नु त, ठ्याक्क मुद्दा मिलाएर दिनु हो भने लु भन्नु।
5ले होला नि, 500 रुपियाँ केजीले।
होइन, हाम्रोतिर त 500-600 रुपियाँ केजी हो कि, तर के चाहिँ सम्झिनु पऱ्यो भने तपाईँहरूले त्यहाँ तलबाट आइसकेपछि गाडी भाडा पनि जोड्नु पऱ्यो होइन, यत्रो धेरै टाढा आएपछि अब झिक्नु पनि गाह्रो हुन्छ पाहाडतिर।
हजुर,
कति दुईवटाको चाहिँ कतिमा मुद्दा मिलाएर जाउँ?
खै
अब तपाईँले नि होला हिसाब किताब गरिदिने, छोरी बुहारीले त गर्ने, छोरा बुहारीले त गर्ने होइन होला हाँडी घोप्टेको होइन।
दुईटाले 50मा कस्तो हुन्छ?
आम्मा फेरि अब 50 लु आउने, यता यतै बसेर गफ गरौँ लु। 50,000 भनेपछि त अनि फेरि अब भाइ अब के पो भन्नु, मैले त फेरि ऐठन पऱ्यो त हौ। उताको भन्दा यता पो धेर भयो त फेरि दाम 50 पो भनिदिनु भयो त हौ फेरि यता झन्।
मिलाएर लाएर नि
होइन मिलाएर त लाने हो कि, अनि अब यो कतिमा चाहिँ लिएर जानु त हौ भाइ हौ?
10 मिली भएन
हाँडी घोप्टो त अब सानो सानो छ यो झन् होइन, कतिसम्म चाहिँ लैजाउँ त?
तपाईँहरूको पनि दाम सुनाउनु नि। अनि
मैले दिने भनेको नि यो अब यत्रो टाढो आइयो कि दुईवटाको 29,000 दिन्छु, दुईवटाको 14,500 रुपियाँ कोटा पऱ्यो, त्यसरी पऱ्यो।
14
तर अब गाडी भाडा जोड्दा त निकै उकालै पर्छ हाम्रो पनि।
क्विन्टल त छ नै अब।
एक क्विन्टल भनेको 100 केजी, 100 केजी मासु कहाँ यो यसमा छ हौ, यो दुईवटामा हौ?
उताको त
सुन्नु न, मान्छे त मान्छे हो, म पनि मान्छे, तपाईँ पनि मान्छे। म अब 100 केजी छु, तपाईँ 60 केजी 50 केजी हुनुहुन्छ होला, उहाँ 60 केजी होला, त्यो
तपाईँको उताको त बढी नै,
अनि कहाँ मान्छे खोरो सुँगुरको दाम गर्नुभएको?
हुँदैन। रोही त भन्दै त्यो सुँगुर पनि त्यो सानो छ नि त, पल्लो सानो छ, यो पनि ओल्लो पनि सानै हो।
उताको 55 केजी त छ
त्यही पनि कस्तो भने सुन्नु, वनस्पति घिचेको हाँडी घोप्टेहरू हो कि, यिनीहरूको त्यति ओजन आउँदैन, घिच्नु चाहिँ मजा आउँछ। पाहाडतिर पनि कहिलेकाहीँ लैजाउँ घिचाउँ भन्ने मेरो पनि सोच हो।
सदाभरि सदाभरि काट्दै गरेको त म पनि
अनि अब यहाँ भाइ बुहारीको भाइ र बहिनीकोमा चाहिँ अब सधैँ अब मलाई नै दिन्छ र म पनि आउँछु लिनुको लागि।
भएन। अब
के चाहिँ गरौँ त? 29,000,
45 भने जे होला, त्यहाँदेखि उँधो त हुँदैन।
45,000। लु अब त्यसो भने लु भाइ लु छुटौँ ल, उता त्यहाँ भन्नु कि, अनि भयो भने नत्र त्यो तिनवटा मात्रै लान्छु ल। पठाक्री चाहिँ छ कि छैन तपाईँकोमा? एउटा पठाक्री छ भने चाहिँ दिई पठाउनु नि त हौ।
छैन हौ, यताकोले धेरै माग्दै गरेको
होइन म चाहिँ आफै घिच्नुको लागि लाने हो कि, यसो अब कहिलेकाहीँ यसरी आउँदाखेरि चाहिँ लिएर जाउँ न भनेर क्या, खानुको लागि।
छैन।
सासूको छोरीको टिमहरू धेरै छ, तिनीहरूलाई पठाक्रीको मासु कहिलेकाहीँ घिचाइदिउँ न, यहाँको तितेपाती घिचेको भनेर चाहिँ लानु खोजेको।
हुन्छ।
लु बा भरेसम्म सम्झिदेऊ होइन, भोलि म हाँडी घोप्टो उठाउँदाखेरि पठाक्री पनि लानु पऱ्यो एउटा घिच्नुको लागि।
उताका भने
अब त्यो त कहाँबाट मैले त म त
पर निनीहरूकोमा छैन,
होइन बुझिदेऊ न, बेच्ने छ भने भोलि म आएर अनि लान्छु क्या पठाक्री पनि एउटा।
भोलि सोधिदिन्छु।
3500 को भयो भने सासूको छोरीहरूलाई घिचाउँदा इनफ हुन्छ त्यो पनि।
बाख्राको मासु खानुहुन्छ दाइ भाइ?
अनि तितेपाती लाउने, भित्र नछिर्ने, बाहिर पकाउने, घिच्ने ओर्ने, अनि तितेपातीले छर्किने, अनि सक्यो त।
चाम्लिङ्गेले त छुनु नि हुँदैन।
होइन, हुन्छ छुनु। त्यो यस्तो मनले मान्यो भने जे घिच्दा पनि हुन्छ क्या। अब छेत्री बाहुनहरूले पनि त घिच्छ त, मजाले घिच्छ सुँगुरको मासु, कम्ती भाइरल हुन्छ उनीहरूको भिडियोहरू हेर्नुपर्छ कि आमामामा।
हामीले खाँदा भाइरल हुँदैन,
उनीहरूले खाँदा भाइरल हुन्छ, त्यस्तो हुन्छ क्या। मनले मान्यो भने जेको खाँदा पनि हुन्छ, त्यो चाहिँ हो क्या। त्यो किबा घरिघरि यसो सम्झिन्छु कि हाम्रो बाबुआमाले हामीलाई नखानु भनेको हो नि त बाख्राको मासु, खसीको मासु, कि महँगो भएर हो कि जस्तो लाग्छ क्या। महँगो भएर पनि खानु हुँदैन, देउता बिग्रिन्छ, मुन्टो बाङ्गिन्छ भन्छ नि त होइन बाबुआमाले। लु है, लु लु, लाग्यौँ ल हामी। ए ल,
अनि माथि छ होइन?
यहाँ ल्याइसकेको छ नि बाबा, यहाँ सोधिदिनु ल, सोधिदिनु है पटाक्रे। लु भाइ म लागेँ। अनि उता दिदीहरूको पनि भनिदिनु, मुद्दा मिल्यो भने त्यो पनि, नत्र तिनवटा त अट्छ पनि होला हौ, तिनवटा त 17 सिटेमा। ल है साथीहरू, अब यहाँ हाम्रो दाजुकोमा चाहिँ अलिकति मुद्दा मिलेन, पर मान्छे भेटाइएन भने अब भोलि आएरै फोनमा पनि मुद्दा मिल्छ होला, नत्र मुद्दा मिलेन भने पनि भोलि एकपल्ट लडी बढी गरेर पनि मुद्दा मिलाउने हो। अब चाहिँ सरासर ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ नि। अम्लिसोहरू पनि यसरी बिचरा दुःख चाहिँ दुःखै हुन्छ हौ अम्लिसो। अब थुत गोड सुक्खा अनि बजारीकरणमा भाउ नपाउँदा बिचरा किसानहरू मर्नु चाहिँ मर्छ है। अम्लिसो राम्रै नै रहेछ, मजाकै रहेछ अम्लिसोहरू। दुःख चाहिँ दुःख छ पहाडमा बस्नेहरूलाई, बाटो यस्तो है।